पार्टीले आन्दोलन गरेको, आह्वान गरेको 24 घन्टाभित्र हेर्नुहोस् सिंहदरबार क-ब्जा हुन्छ। हेर्नुहोस्, सिंहदरबार क-ब्जा हुन्छ, नेपाली जनताले क-ब्जा गर्नेछन्, भ्रष्टहरूलाई निकाल्नेछन्, गल हत्याउनेछन्। त्यो दिन चाहिँ तपाईँको फाँसीको सुलीमा नेपाली जनताले चाहिँ यी भ्रष्टहरूलाई चढाउनेछन्। त्यस कारणले गर्दा तपाईँलाई मैले के भनेको भने जनताले धैर्यताको सीमा, जनताको धैर्यताको सीमा नाघिसकेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा ऐतिहासिक निर्णय गरेको दिन, आन्दोलनको घोषणा गरेको दिन, क्रान्तिको घोषणा गरेको दिन यी भ्रष्टहरूको अन्त्य हुनेछ। हेर्नुहोस्, त्यसको लागि हामी आन्तरिक रूपमा सशक्त किसिमले तयारी गर्दैछौँ। त्यो वैचारिक रूपमा गर्दैछौँ, कानुनी हिसाबमा गर्दैछौँ र साङ्गठनिक हिसाबमा हामी गर्दैछौँ। हेर्नुहोस्, तर मान्छेले जसरी चाहिँ मिसगाइड गर्न खोज्दैछ, विभिन्न शक्ति केन्द्र एउटा व्यक्तिको लागि राज्य शक्तिको सबै व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका र राज्यका सबै अङ्गहरू एउटा व्यक्तिको लागि सिद्ध्याउनको निमित्त, रवि लामिछानेलाई सिद्ध्याउनकै निमित्त यसरी लागि परेको जुन एउटा चाहिँ दृश्य हामीले देखिरहेका छौँ नेपालको राजनीतिक इतिहासमा।
तपाईँहरू कसको आडमा यो भनिरहनु भएको छ? तपाईँहरूलाई माओवादीको पूर्ण साथ छ होइन? माओवादीका अध्यक्ष प्रचण्डले त भनिदिनु भयो नि, रविलाई धेरै नचलाउ राम्रो हुने छैन, आधी बेरी आउला भनेर भन्नुभएको नि।
होइन, हामीले कुनै राजनीतिक दलको आडमा यो कुरा भनिरहेका छैनौँ। यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टी स्वयं सक्षम छ, सबल छ, वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा। र मूलत राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख आधार भनेको जनता हो। जनता यति बेलामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय पर्खिरहेको छ। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गर्छ, आह्वान गर्छ, निर्देशन गर्छ, त्यो दिन जनता सडकमा आउनेछन् र अहिलेको भ्रष्ट सरकारहरूको विरुद्धमा ज्वाला दन्काउनेछन् र त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कुनै पनि विवाद र त्यस्ता खालको समस्याहरू जो तपाईँले अहिले पृष्ठभूमिमा भन्नुभएको छ, त्यस्ता पृष्ठभूमिमा भनेका जस्तो समस्याहरू छैन, आन्तरिक समस्याहरू छैन। र पछिल्लो चरणमा हामीले जसरी प्रतिशोधका कुराहरू भनिरहेका थियौँ, यो राजनीतिक प्रतिशोध हो। वैकल्पिक शक्ति निर्माणको क्रममा जो एउटा नयाँ शक्ति निर्माणको प्रक्रियामा जो एउटा राष्ट्रिय स्वतन्त्र पार्टी छ, यो शक्तिलाई सिद्ध्याउनको निमित्त विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरू मार्फत विभिन्न चलखेल खेलिरहेको छ भन्ने कुरा पछिल्लो घटनाक्रमले पुष्टि गरिसकेको छ। र तपाईँले जसरी रवि लामिछानेको विषयमा जसरी मुद्दा अभियोजनका विषयमा जसरी तपाईँले पृष्ठभूमिमा उठान गर्नुभएको छ, मूल कुरा के हो भने जसरी अहिले यो सरकारले र मूलत यो सरकारभित्र भएका भ्रष्ट नेतृत्वहरूले चाहिँ रवि लामिछानेलाई प्रतिशोधपूर्ण रूपमा सिद्ध्याउनको निमित्त विभिन्न प्रपञ्चहरू मचाएछन्। अब यो प्रपञ्च मचाउनको लागि हामीले प्रतिशोध भनिरह्यौँ, यो प्रतिशोध के हो भन्ने कुरा नागरिकले बुझ्न जरुरी छ क्या। प्रतिशोध कहाँबाट सुरु भयो भन्दाखेरि प्रतिशोध हिजो चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणालाई चाहिँ पक्राउ गर्ने क्रमबाट यो प्रतिशोध सुरु भयो। अब भन्दैछु, एकैछिन म भन्दैछु, प्रधानमन्त्री केपी शर्मा ओलीजीले हामी भ्रष्ट भयौँ, हामी भ्रष्टहरूलाई चाहिँ कारवाहीको प्रक्रियामा अगाडि बढाउँदै गर्दाखेरि माओवादी अध्यक्ष प्रचण्डको नेतृत्वको सरकार के रवि र माओवादीको र प्रचण्ड मिलेर हामीलाई सिद्ध्याउन खोजे भनेर चाहिँ स्पष्ट रूपमा सामाजिक सञ्जालमा भनेको, त्यस कारणमा पनि त्यो प्रतिशोध भयो।
प्रधानमन्त्रीले भन्नुभयो नि केपी शर्मा ओलीले,
अर्को कुरा, कैलाश सिरोहियालाई पक्राउ गर्दाखेरि त्यो प्रतिशोध लिनुपर्ने थियो, उसलाई एउटा खालको त्यो प्रतिशोध साधियो होइन। बेचेन झालाई पक्राउ गरिएको कारणले गर्दा प्रतिशोध साधियो। नक्कली भुटानी शरणार्थीको प्रकरणमा अन्य एबिसिडी विषयवस्तुका पात्रहरूलाई पक्राउ र अनुसन्धानको प्रक्रियामा लाँदाखेरि प्रतिशोध भयो। गिरिबन्धु टी स्टेटको विषयमा हामीले छानबिन गर्नुपर्छ भनेर चाहिँ त्यसको एउटा चाहिँ विशेष छानबिन समिति बनायौँ। छानबिन समिति मार्फत त्यसलाई चाहिँ त्यो मुद्दालाई चाहिँ बढी प्रायोरिटी दिएर त्यो विषयलाई चाहिँ समाधान गर्नुपर्छ, त्यो समस्याको समाधान गर्नुपर्छ भनेर हामीले त्यो विषय उठायौँ, त्यसको प्रतिशोध साधियो। भनेपछि भ्रष्टहरूलाई कानुनको कठघरामा उभ्याउनुपर्छ र सुशासन स्थापित गर्नुपर्छ भनेर जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि र प्रचण्डको नेतृत्वमा प्रधानमन्त्रीत्व मन्त्रीमण्डल जुन ढङ्गबाट एउटा भ्रष्टाचार मुक्त समाज निर्माणको लागि जसरी एउटा एग्रेसिभ आक्रामक ढङ्गले जुन लागेको थियो, त्यो देखेर चाहिँ काङ्ग्रेस एमालेका नेताहरू डराएर फलस्वरूप सरकार ढल्यो र त्यो प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ अहिले यो मुद्दाको अभियोजन भयो। किन भयो?
अब सम्पत्ति शुद्धिकरणमा उहाँले हेर्नुहोस् त वैध देखाउन सक्नु भएन नि रविजीले।
म भन्दैछु, अलिकति पृष्ठभूमि, म अलिकति पृष्ठभूमि भन्दैछु। तपाईँले अहिले सामाजिक सञ्जालमा आएको आधारमा भन्दै हुनुहुन्छ यो प्रश्न। सामाजिक सञ्जालको आधारमा जसरी सम्प्रेषण गरेको आधारमा तपाईँले मलाई, म भन्दैछु, जसरी तपाईँले अहिले मलाई प्रश्न गर्नुभयो, त्यो प्रश्न तपाईँलाई म फेरि पनि प्रतिप्रश्न गर्न चाहन्छु, के साँच्चीकै त्यो सामाजिक सञ्जालमा आएको जस्तै तथ्य र प्रमाण छन्?
सञ्चार माध्यममा आयो।
त्यहाँ तथ्य र प्रमाणहरू छैन, कानुनी आधार छैन, संवैधानिक आधार छैन। मैले अघि पनि सुरुमै मैले कहाँनिर भने नि, यो प्रतिशोधपूर्ण त्यस मानेमा भनिरहेका छौँ। यहाँ मिडियाहरू प्रयोग गरेर आम जनताको मानसिकतामा जुन राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ इमेजिनेसन छ, एउटा इमेज छ, एउटा चित्र छ, त्यो चित्रलाई चाहिँ अब बिगार्न कोसिस हुँदैछ।
धुमिलियो नि होइन त्यो चित्र?
त्यो चित्र धुमाउने दुष्प्रयास चाहिँ गरिएको छ, तर नागरिकहरू सचेत छन्, नागरिकले बुझिसकेका छन्। यो पछिल्लो चरणमा यहाँ मुद्दा अभियोजन गरुन्जेलसम्मको हिजो आजको दिनसम्म चाहिँ नागरिकले आम बुझिसकेको विषयवस्तु हो। त्यस कारणले गर्दा अहिले बुझ्नुपर्ने कुरा के हो भने यो सरकार पूर्ण रूपमा सर्वसत्तावादी ढङ्गबाट लागिरहेको छ, यो सरकार अधिनायकवादी दृष्टिकोणबाट भएको छ, यो सरकार निरङ्कुश हुँदै गइरहेको छ। अब हेर्नुहोस्, हुँदा हुँदै त यतिसम्म अब परिस्थिति जन्मियो भने यो सरकारको कुनै पनि राज्यको अङ्गका कुनै पनि व्यक्ति, पात्र र व्यवस्थाका विरुद्धमा एउटा लेख्न नपाइने भयो भने चाहिँ वाक स्वतन्त्रता बोल्न नपाइने भयो, वाक स्वतन्त्रता गुम्ने भयो। लोकतन्त्रको नाममा जुन खालको अहिले हामीले अभ्यास गर्दै लोकतन्त्र नहुने भयो, लोकतन्त्रको चिरहरण गरिसकेको अवस्था हो अहिले। भनेको मतलब के भने हिजो भर्खर अस्ति भर्खरै पनि हाम्रा पार्टी सदस्यले एउटा व्यक्तिको नाममा एउटा स्ट्याटस लेखेकै आधारमा चाहिँ पक्राउ गरिएको छ। उनले भनेको केही थिएन। अहिलेको आइजिपी बसन्त कुँवर चाहिँ नेपालको इतिहासमा जुन उहाँले देखाएको द्वैत चरित्र छ, त्यो चरित्रको आधारमा चाहिँ सबैभन्दा नालायक पात्र हो भनेर भन्नुभयो। त्यति लेखिएको आधारमा लेखेको 2 घन्टाभित्र पक्राउ गरेर मुद्दा चलाउनु भएको छ। भनेपछि के हो भने व्यक्ति केन्द्रित गरेर राजनीतिक दलको पात्र हेरेर यहाँ चाहिँ के हो भने मुद्दा लगाउने जुन दुष्प्रयास गरिएको छ, यसले के देखाउँछ भने राज्यका सबै अङ्ग, राज्यका सबै शक्ति केन्द्रहरू आफ्नो हातमा समात्ने, आफ्नो हातमा ल्याउने र आफ्ना विरोधीहरूलाई, आम नेपाली नागरिकहरूलाई बोल्न नदिने, लेख्न नदिने भनेपछि लोकतन्त्र कहाँ छ यहाँ? त्यस कारणले गर्दा अहिलेको सङ्घर्ष यो सर्वसत्तावादका विरुद्धमा हो, अबको सङ्घर्ष यो अधिनायकवादका विरुद्धमा हो, अबको सङ्घर्ष निरङ्कुशताका विरुद्धमा हो।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरूको सभापति को हो अब, डिपी अर्याल कि स्वर्णिम वाग्लेजी?
होइन, पार्टीको यो त पार्टीको आन्तरिक छलफल हो। हेर्नुहोस्, पार्टीको म भन्दैछु यो पार्टीको आन्तरिक विषय हो।
आज तोक्दैछ नि सचिवालय बैठकले तोक्ने भन्यो।
पार्टीको जो भए पनि, चाहे डिपी अर्याल हुन सक्लान्, चाहे स्वर्णिम वाग्ले हुन सक्लान्, चाहे एबिसिडी अर्को पात्र आउन सक्ला, तर जो आए पनि यो पार्टीभित्रको आन्तरिक राजनीतिक सहमतिबाट केन्द्रीय समितिले टुङ्ग्याउने विषयवस्तु भएको कारणले गर्दा को हुन्छ भनेर तपाईँले मैले बहस गरेँ, यो गौण कुरा हो, यो गौण कुरा हो।
अब के तपाईँहरू आन्दोलनमा जानुहुन्छ?
हेर्नुहोस्, हामी आन्दोलनमा जाँदैनौँ अहिले।
अब तपाईँहरूको नेताहरूबाट अभिव्यक्ति आइरहेको छ नि, पुस महिना जे पनि हुनसक्छ भनेको के हो?
हामी अहिले मैले अघि भने आन्दोलनमा जाने भन्ने विषयमा मैले अहिले तत्काल आन्दोलनमा जाने भनेर आन्दोलनको त्यो वस्तुस्थिति हुँदैन। हेर्नुहोस्, त्यो त्यति सही राम्रो हुँदैन त्यो।
अदालत विरुद्ध जान मिलेन तपाईँहरू।
मैले भन्दैछु हामी कहिले जान्छौँ आन्दोलनमा भन्दाखेरि अहिलेको यो सरकार पूर्ण रूपमा भ्रष्टहरूको सरकार भइसकेको छ, पूर्ण रूपमा राष्ट्रघातीहरूको सरकार भइसकेको छ। त्यस कारणले गर्दा नेपालको जो हामीले परिकल्पना गरेको विकास, समृद्धि र एउटा रूपान्तरणको, एउटा क्रान्तिको कुरा गरिरहेका छौँ, यो अहिलेको अवस्थाबाट हुँदैन भन्ने कुरा क्लियर भइसकेको छ।
तपाईँहरूको निलो क्रान्ति कहाँ पुग्यो?
अबको मैले भन्दैछु निलो क्रान्ति, मैले अघि पनि भनिहालेँ, हामी अहिलेसम्म जनताले हामीलाई के आदेश दिएको छ भने तपाईँहरू लोकतान्त्रिक क्रान्ति मार्फत चाहिँ नेपालमा क्रान्ति सम्पन्न गर्नुहोस् भनेर हामीलाई जनताले आदेश दिएको छ, त्यो निर्देशन दिएको छ जनताले आजको दिनसम्म। तर जनताले पनि अब सीमा जनताको पनि हुन्छ नि धैर्यताको सीमा नागिसकेको छ। जनताले भोलि हामीलाई साँच्चीकै यो अधिनायकवादका विरुद्धमा, यो निरङ्कुशताका विरुद्धमा र यो सर्वसत्तावादका विरुद्धमा सडक सङ्घर्ष मार्फत सङ्घर्षको रणमैदानमा जानुहोस् भन्यो भने हामी फेरि त्यो जान तयार छौँ। हेर्नुहोस्, त्यो भनेको के हो त भन्दाखेरि अहिलेसम्म हामीलाई दिएको जनादेश स्वीकार गरेर हामी शान्त र सौम्य क्रान्तिको निमित्तमा पक्षमा उभिरहेका छौँ। तर शान्ति सौम्यको हामी जुन संयमता अपनाइरहेका छौँ, जुन धैर्यता हामीसँग छ, यो धैर्यताको नि एउटा सीमा हुन्छ। यदि यो सरकारले दमन गर्दै जाने हो भने त्यसको प्रतिरोध गर्नको निमित्त यो सीमाले फेरि पार गरिसकेपछि त्यसको प्रतिरोध जुनसुकै किसिमले पनि हुनसक्छ। हेर्नुहोस्,
तर यसमा तपाईँहरू आत्तिनुपर्ने कारण त छैन। रवि लामिछानेले बारम्बार भन्नुभएको छ मैबाट छानबिन सुरु गर सम्पत्तिको, अरू नेताहरूको पनि सम्पत्ति छानबिन होला अब शुद्धिकरणमा। हुन त पछिल्लो समय मन्त्रीहरूकै सम्पत्ति लुकाइएको भन्ने आइएको छ, नदेखाउने भनेर होइन, सार्वजनिक नगर्ने भनेर।
हो हामीले के भन्यौँ, सुन्नुहोस् न, हामीले के भन्यौँ भने हामी यो मानेमा पनि पुरानाभन्दा नयाँ हामी राम्रा छौँ, पुरानाभन्दा हामी फरक छौँ यो मानेमा कि हामीले आजको दिनसम्म पनि रवि लामिछानेलाई निस्वार्थ चाहिँ तपाईँको चाहिँ रिहा गर भनेर भनेनौँ। हामीले के भन्यौँ, कानुनको प्रक्रियामा कठघरामा उभ्याउनुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेर भन्यौँ।
आजको दिनमा नेपालको राजनीतिक इतिहासमा कुनै त्यस्तो पार्टी छैन होला जसले चाहिँ आफ्नो पार्टीको सभापति, आफ्नो पार्टीको सुप्रिम लिडरलाई चाहिँ पक्राउ गरेर चाहिँ लाँदाखेरि छोड भनेर हामीले कहिले पनि भन्यौँ। हामीले के भन्यौँ, कानुन सम्मत रूपमा, प्रक्रियागत रूपमा, प्रतिशोधपूर्ण ढङ्गबाट होइन कि प्रक्रियागत रूपमा अनुसन्धानको प्रक्रियाहरू छिटोभन्दा छिटो सकाएर, यसको अनुसन्धान सकाएर यसलाई चाहिँ सत्य तथ्य छानबिन गरेर चाहिँ यसलाई चाहिँ जनतालाई चाहिँ क्लियर बनाइदिनुहोस् भनेर हामीले भन्यौँ। तर आजको दिनसम्म कुनै राजनीतिक दल छ जुन दलको नेता कार्यकर्ता सुप्रिम लिडरलाई पक्राउ गर्दाखेरि चाहिँ अरू अरू हाम्रो ठाउँमा अरू भइदिएको थियो भने आगो बाल्थ्यो होला सडकमा,
प्रहरीले सक्दैन अरूको सम्पत्ति शुद्धिकरणमा जाँच गर्न?
कसको सक्छ? आजको हेर्नुहोस्, आजको सबै अहिले जुनसुकै पूर्व प्रधानमन्त्रीहरू, आजको सबै काङ्ग्रेस एमाले माओवादीभित्र भएका शीर्षस्थ नेताहरूको हैसियत हेर्नुहोस्, उहाँहरूको लवाइ हेर्नुहोस्, उहाँहरूको जीवनशैली हेर्नुहोस् र उहाँहरूको हिँडाइ हेर्नुहोस् र उहाँहरूको चाहिँ तपाईँको शिरदेखि पैताला सम्मको अवस्थालाई हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। आजको दिनसम्म कुन चाहिँ नेताले चाहिँ के काम गरेको छ जुन उहाँकोहरूको जुन अहिलेको उहाँहरूको स्ट्यान्ड एउटा विलासी जीवन जिउन सक्ने हैसियत छ उहाँहरूको? प्रश्न गरौँ न, हामीले प्रश्न गरौँ क्या। आम नेपाली नागरिकले प्रश्न गर्न बिर्सेछन् क्या। त्यस कारणले गर्दा म आम नेपाली नागरिकलाई पनि म अनुरोध गर्न चाहन्छु कि प्रश्न गरौँ हामीले आफ्नो नेतृत्व जसलाई हामीले नेता मानिरहेका छौँ, उनीहरूको जीवनशैली आजभन्दा 20 वर्ष अगाडि के थियो र आज कुन चाहिँ अवस्थामा छ। आज नधनाढ्य र पुँजीपति, दलाल पुँजीपति वर्गमा रूपान्तरण भइसकेका छन्। जो हिजो सर्वहारा वर्गको राजनीति गर्छु भन्नेहरू, जसले चाहिँ समाज परिवर्तन गर्छु भन्नेहरू, जसले गरिबका लागि म राजनीति गर्छु भन्नेहरू आज दलाल पुँजीपति वर्ग नवधनाढ्य बनिसकेका छन्। अनि उनीहरूले कसको प्रतिनिधित्व गर्छन् त भन्दाखेरि त्यही दलाल पुँजीपति वर्गको प्रतिनिधित्व गर्छन्। गरिबको प्रतिनिधित्व गर्छ र त्यो मान्छेले गर्दैन नि त। त्यस कारण अहिलेको सरकार भनेको के हुन्छ, दलाल पुँजीपति वर्ग र भ्रष्टहरूको सरकार भएको कारणले गर्दा उनीहरूले भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र वास्तविक रूपमा नेपालमा सामाजिक क्रान्ति, राजनीतिक क्रान्ति र सांस्कृतिक क्रान्ति गर्न खोज्ने एउटा नयाँ शक्तिलाई चाहिँ निमिट्याउन पार्न दुष्प्रयास गरिरहेको छ। अब सचेत हुन जरुरी छ।
अब के गर्ने बाटो छ तपाईँहरूसँग, विकल्प के छ अब?
होइन, मैले अघि भने विकल्प त मुख्य सबैभन्दा ठुलो अहिलेको तपाईँलाई एकदमै टु बी फ्रेङ्कली भन्नुपर्दाखेरि अहिलेको सरकार र सरकार भनेको फेरि कार्यपालिका मात्र होइन, सरकार भनेको व्यवस्थापिका पनि हो, न्यायपालिका पनि हो। त्यस कारण यो सरकारका अङ्गहरू के हुँदैछ भन्दाखेरि पुरै सर्वसत्तावादी दृष्टिकोणबाट एउटा के भन्छ यिनीहरू काङ्ग्रेस एमाले मिलेर न्यायालयलाई पनि दबाब प्रभावमा राख्ने, उनीहरूको अनुकूलमा निर्णय गराउने जुन खालको चाहिँ प्रपञ्च मचाउँदैछ नि, यो प्रपञ्चले चाहिँ के देखाउँछ भने अब नेपाली समाजमा र नेपालको राजनीतिमा एउटा नौलो क्रान्ति गर्न जरुरी छ, जुन क्रान्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र गर्न सक्छ अहिलेको अवस्थामा। त्यस कारण त्यो क्रान्तिको लागि हामी तयार छौँ। अब सन्निकट भविष्यमै केही
केही दिनभित्रै
दिनभित्रै पार्टीले एउटा खालको निर्णय लिन्छ र त्यो निर्णयको आधारमा नेपाली समाजमा, नेपाली माटोमा, नेपाली मौलिकताको आधारमा नौलो क्रान्ति हुँदैछ। त्यसलाई भनिन्छ उन्नत लोकतान्त्रिक क्रान्ति। उन्नत लोकतान्त्रिक क्रान्तिमा प्रत्यक्ष जनताको सहभागिता हुन्छ, जनताको सार्वभौम अधिकारलाई प्रयोग गरेर चाहिँ नेपालमा नौलो क्रान्तिको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ।
जनताले साथ दिन्छन् तपाईँलाई?
हेर्नुहोस्,
हेर्नुहोस् त, पोखरामा साथ दिएनन्।
जनताले अहिलेसम्म साथ किन दिएनन् भनेर तपाईँले जो मान्छेको सङ्ख्याको हिसाब गर्नुभयो होला, जनताले साथ दिएका छन्। प्रत्येक चोक चोकमा जानुहोस्, गल्ली गल्लीमा जानुहोस्, टोल टोलमा जानुहोस्, आज पनि रास्वपामय बनेको छ। रास्वपा आवश्यकता हो, देशको परिवर्तनको सम्वाहक भनेको रास्वपा हो भनेका छन्। तर तपाईँले जसरी इङ्कित गर्न खोज्दै हुनुहुन्छ नि, पोखरा र चितवनको कुरा गर्दै हुनुहुन्छ, जनता आएनन्, सहभागी भएन, जनताको टाउको गनेर भन्नुभयो। तर त्यो आन्दोलनहरू हाम्रो चाहिँ एउटा चाहिँ के प्रतिनिधिमूलक रूपमा गरिएको आन्दोलन हो। त्यो आन्दोलनहरू आम नागरिकले गरेको आन्दोलन हो। आजको दिनसम्म पार्टीको एउटा पनि त्यस्तो निर्णय भएको छैन कि आन्दोलनको चाहिँ घोषणा गरेर हामीले अहिलेसम्म गरेको छैनौँ। पार्टीले आन्दोलनको घोषणै गरेको छैन। यो अहिले जे जति भएका आन्दोलनहरू छन्, यी आन्दोलनहरू त छिटफुट रूपमा स्वतःस्फूर्त रूपमा नागरिकले गरेको, नागरिक स्तरबाट गरिएको आन्दोलन हो, स्वतन्त्र युवाहरूले गरेको आन्दोलन हो।
होइन, तपाईँहरूले 10-10 हजारका दरले 77 जिल्लाबाट आह्वान गर्दाखेरि 77,000 जनता उपस्थित हुन सकेनन्। अब फेरि कस्तो आन्दोलनको कुरा गर्नुभयो तपाईँहरूले?
पार्टीले यो त तपाईँले एकदम मिसगाइड गर्नु, मिसलिड गर्नुभयो। पार्टीले आन्दोलनको के भन्छ आह्वानै गरेको छैन।
यो बिचमा हेर्नुहोस् त, सरकार फेरबदलको कुराहरू उठिरहेका छन् नि। यो सत्ता समीकरण अङ्कगणित बडो मजेदार किसिमको छ नि। दुईजना एकातिर हुने, कहिले कहिले तिनजना एकातिर, कहिले यस एकले अर्कोलाई आरोप लगाउने, प्रत्यारोप लगाउने, अनि फेरि केही समयपछि त्यही पार्टीसँग मिलिजुली सरकार बनाउने। यो जुन किसिमले नेपाली राजनीतिमा यो प्रवृत्ति पछिल्लो समय जसरी हाबी भएको छ नि, यसले रास्वपाको 21 सिट जुन अङ्कगणित छ, प्रचण्डले भनेको जस्तै 32को म्याजिक अथवा रास्वपाको 21को म्याजिक पनि काम गर्छ, पनि काम गर्न सक्छ।
यस्तो छ, अबको सत्ता समीकरण फेरबदलको निमित्त र नयाँ समीकरण बन्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। हेर्नुहोस्, त्यो खेलमा राष्ट्रिय स्वतन्त्र पार्टी लाग्दैन। किन राष्ट्रिय स्वतन्त्र पार्टीले दुई दुई पटक सरकारमा गइसक्दाखेरि राम्रो अनुभव बटुलिसकेको छ। र त्यो सत्य कुरा के हो भने त्यो हाम्रो ऐतिहासिक भुल हो। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक जीवनमा त्यो ऐतिहासिक भुल थियो हाम्रो लागि। त्यो ऐतिहासिक भुलबाट नै हामीले सिक्ने हो फेरि। त्यस कारणले गर्दा त्यो ऐतिहासिक भुलको आधारलाई मध्यनजर गरेर नेपालको राजनीतिमा नौलो ढङ्गबाट चाहिँ क्रान्ति गर्न जरुरी छ भनेर हामीले भन्यौँ।
अब तपाईँहरूको रोजाइ सडक नै हो।
हामी सडकमा जान्छौँ, सङ्गठनमा जान्छौँ र जनतामा जान्छौँ। अहिले पनि हामीले के भनेका छौँ भने अहिलेको न्यायालयप्रति पनि हामीलाई पूर्ण विश्वास छैन, किनकि यो न्यायालय पूर्ण रूपमा अहिलेका भ्रष्ट सरकारहरूको दबाब र प्रभावमा परेको छ। किनकि तिनीहरूबाटै नियुक्त गरेको, तिनीहरूबाट आशीर्वाद पाएर न्यायाधीश बनेका छन्। त्यस कारण ती न्यायाधीशहरू जसले चाहिँ काङ्ग्रेस एमालेका नुन खाएका छन्, ती नुन खाएका न्यायाधीशहरूले चाहिँ फेरि रवि लामिछानेलाई न्याय दिलाउँछ, पूर्ण रूपमा न्याय दिलाउँछ भन्ने कुरामा हामी विश्वस्त छैनौँ। यद्यपि फेरि हामी कानुनी शासनमा विश्वास गर्ने पार्टी हो, तर प्रतिशोधपूर्ण रूपमा गरिएको निर्णय फैसला राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, आम नेपाली जनतालाई चाहिँ त्यो सही हुँदैन।
तपाईँहरू
त्यसको प्रतिरोध गर्न हामी तयार छौँ।
रविलाई दोषी ठहरायो भने, अदालतले रविलाई दोषी ठहराउने हो भने तपाईँहरूलाई मान्ने हुने छैन, होइन त?
हेर्नुहोस्,
रास्वपा मान्दैन त्यो कुरा।
हामीले के भन्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोधपूर्ण ढङ्गबाट अदालतमा दबाब र प्रभावको कारणले गर्दा यदि त्यो फैसला गरिन्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी र आम नेपाली जनतालाई स्वीकार्य हुँदैन। त्यसको प्रतिरोध गर्नको निमित्त हामी जुनसुकै किसिमले पनि तयार छौँ भनेर भन्नु खोजेको।
हस्, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ यो छोटो कुराकानीमा?
म सम्पूर्ण आम नागरिकलाई म के अनुरोध गर्न चाहन्छु भने अहिले जसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका विरुद्धमा जसरी चाहिँ बाहिर चाहिँ जुन ढङ्गबाट चाहिँ समाचारहरू सम्प्रेषण भएको छ, जुन मुद्दा अभियोजनका विषयमा जसरी चाहिँ करोडौँका यति घोटाला भयो भनेर आएको छ, त्यसमा कुनै पनि तथ्य, प्रमाण र कानुनी र संवैधानिक आधारहरू छैनन्। मुद्दा अभियोजन को त्यो पत्रहरू हेर्दाखेरि कुनै पनि त्यस्तो तथ्य र आधार रहेको छैन र तपाईँहरू हतोत्साहित नभइदिनुको निमित्त र उन्नत लोकतान्त्रिक क्रान्तिको बाटोमा चाहिँ तपाईँहरू सधैँ तत्पर रहनुको निमित्त म अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवादको लागि।
हस्, thank you so much. हस्।